कुन जङ्गलमा? कहिले देखिस्?
गोप्ले डाँडाको जङ्गलमा।
आज गएको थिइस् त? अँ, मिङमा पनि गएको थियो? अटेरी गर्छस्? गोप्ले डाँडा नजा भनेर भनेको होइन मैले तँलाई? हँ? पक्रेर लग्यो भने? अबदेखि जान्छस्? पर्खिस्, भोलिदेखि घर बाहिर जालास्। मिङमाको बाउलाई पनि भन्छु म, मिङमालाई पनि बाहिर निस्किनु नदिनु भनिदिन्छु म। छाडा।
नमस्ते, म उमेश परियार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। दार्जिलिङ पहाडको भनौँ गोर्खा जातिको मुखमा कहिले पनि यो जिब्रोबाट नमर्ने शब्द भनेको गोर्खाल्यान्ड, कहिले पनि नहराउने शब्द भनेको नै हो गोर्खाल्यान्ड। यस्तो नाम जुन नाम चाहिँ गोर्खा जातिको खुनसित जोडिएको छ। अहिले घडी दार्जिलिङ पहाडमा अहिले हट टपिक भनेकै यही छ। अनि यो हट टपिकलाई अझै बल्झाउने, त्यो कथालाई, गोर्खाल्यान्ड आन्दोलनलाई बल्झाउने, बल्झाइरहेको एउटा नाम हो धमिलो पहाड नेपाली चलचित्र, फिल्म बाई जोन राई। अहिले घडी दार्जिलिङ पहाडमा मात्रै होइन, पहाड, तराई, डुवर्स विभिन्न यस्ता ठाउँहरूमा जहाँ गोर्खा बहुल क्षेत्र छन् त्यहाँ त्यहाँ यो नाम अहिले चम्किँदै गइरहेको छ। एउटा चलचित्र मात्र होइन धमिलो पहाड, यो चाहिँ गोर्खाको त्यो कथा हो, गोर्खाहरूको त्यो कथा हो, गोर्खाल्यान्ड माग्नेहरूको त्यो कथा हो, त्यो आन्दोलनको कथा हो। मानिसहरूले यसरी रुचाइरहेका छन्। अनि अहिले म कालेबुङको टाउन हल अघि छु, जहाँ चाहिँ कालेबुङ टाउन हलको रामकृष्ण रङ्गमञ्च भवनमा 300 बिहान 11 बजे, 2 बजे अनि बेलुकी 5 बजे 300 लगातार हाउसफुल हिसाबले चलिरहेको छ। कालेबुङमा, दार्जिलिङमा चलिरहेको छ उत्तिकै, सिलगढीमा चलिरहेको छ उत्तिकै, विभिन्न यस्ता सिनेमा घरहरूमा चलिरहेको छ यो धमिलो पहाड। तपाईँहरूलाई म सोझै आज यस चलचित्र हेरेर बाहिरिएका दर्शकहरूले के भन्छन् त यो चलचित्र हेरिसकेपछि भनेर यो भिडियो तपाईँहरू समक्ष लिएर आइरहेको छु। म उपस्थित भएको छु टाउन हलमा। अहिले भित्र सो चलिरहेको छ। यो 2 बजीको सो अब सकिन सकिन लागिसकेको छ। अनि म पर्खेर बसिरहेको छु ती मानिसहरूलाई, जुन मानिसहरूको मनमा चाहिँ अब फेरि बच्चादेखि लिएर वयस्क, वयस्कदेखि लिएर वृद्ध मानिसहरूलाई पनि यो गोर्खाल्यान्डको आन्दोलनको कथा बुझेर, हेरेर, सुनेर उहाँहरू आउनुहुनेछ। दर्शकवृन्द आउनुहोस्, सोझै यस चलचित्र हेरेर बाहिरिएका मानिसहरूले कसरी व्याख्या गर्छन् त त्यो कुराहरू म तपाईँहरूलाई सिधै यहाँ पस्किरहेको छु। सो अहिले चाहिँ हामी सिधै टिकट काउन्टरमा जानेछौँ। टाउन हलको अगाडि टिकट काउन्टर छ। के कस्तो दर्शकहरू आइरहेका छन् त्यो कुराकानी हामी गर्नेछौँ। हजुर नमस्ते। हजुर, 2 तारिकदेखि लगातार चलिरहेछ 3 सो गरेर, 11 बजी, 2 बजी, 5 बजी।
हजुर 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 5 बजी।
दर्शकहरू के कतिको आइरहेको छ त?
हजुर, एकदमै दर्शकहरू एकदमै यहाँ चलिरहेछ, आइरहेछ। दर्शकहरूमा चाहिँ के इच्छुक छ भने दर्शकहरूलाई यो पिक्चर चाहिँ अझै लामो जाओस् भनेर क्या, तपाईँको जस्तै 1 महिना 1.5 महिनासम्म चलिरहोस् भन्ने उनीहरूको छ।
अच्छा,
तर अब यहाँ पर्मिसनहरू कतिले गर्दाखेरि हामीले चाहिँ 10 तारिकसम्म, 10 नभए 11 तारिकसम्म चाहिँ हुन्छ होला यो सो।
पर सो कति दर्शकहरू आउँछन् त?
पर्सोमा तपाईँको अहिले भन्नुपर्दा 285, 290सम्म आउँदैछ तपाईँको।
लगभग टाउन हलमा त फुलै भन्दा पनि हुन्छ, त्यो हिसाबले चलिरहेछ।
फुलै, हजुर हजुर हजुर, एकदम चलिरहेको छ हजुर।
ओके, हुन्छ। यति बेला धमिलो पहाड सकेर फर्किनुभएका मानिसहरू छन् है, तपाईँलाई कस्तो लाग्यो चलचित्र? ल तपाईँले बताइदिनुहोस्।
पिक्चर राम्रै थियो होइन। विशेष यो पिक्चरमा चाहिँ के थियो भने जुन चाहिँ 86को आन्दोलन जुन चाहिँ भएको थियो त्यसलाई अझै एकपल्ट चाहिँ सबैलाई यो पिक्चरबाट चाहिँ अब त्यो के भन्नु, अब त्यो बल्झाइदियो क्या।
बल्झाइदियो।
अब यो पिक्चरलाई अझै बृहत रूपमा अझै देखाउन सकिन्थ्यो, तर अब समयको त्यही त टेक्निकल के होला र जुन चाहिँ त्यो प्रष्ट पार्नुपर्ने थियो क्या। अब हाम्रो जेनेरेसनले त हामीले देख्यो र अहिलेको जेनेरेसन चाहिँ 86 के एक्चुअलमा के भएको थियो त्यो उनीहरूले सुनेको थियो र यो पिक्चरमा अहिले अलिअलि उनीहरूले त्यो देख्नु पायो र अझै यसमा अझै एड गरिदिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो। तर टेक्निकली अब उनीहरूले अब होइन, हामीलाई त त्यो लाइनमा थाहा छैन, तर
चलचित्र निर्माण टोलीको यो प्रयासलाई हेरेर के भन्न चाहनुहुन्छ?
त्यसमा त एकदमै राम्रो। यो चाहिँ अब त्यो घाउलाई फेरि बल्झाइदियो होइन। र अब यसबाट चाहिँ अब हामीले शिक्षा चाहिँ के पाउँछ भने अब हामी पोलिटिकल के छैन, तर हाम्रो सबै चाहिँ एक हुनु जरुरी छ, एकदमै जरुरी छ क्या। अब यो नभयो भने चाहिँ अब हामीलाई यो माध्यमबाट त अब धेरै कुरा बुझिन्छ नि त मान्छेले होइन। अब कतिवटा कुरा भन्नु सकिँदैन, तर यहाँबाट चाहिँ अब एकदमै हामी चाहिँ एक हुने जरुरी छ है।
यो आन्दोलन सक्सेस नहुनु पछिको कारणहरू सबै बताइदिएको रहेछ, के रहेछ छर्लङ्ग?
अब त्यही त हो, हाम्रै भित्र नै अब गद्दारहरू होइन अब थियो रहेछ, हामी भित्रमै लडिरहेको होइन। अब हाम्रो फाइदा अरूले उठायो नि, अब त्यस्तै बुझिन्छ होइन, त्यो हो पनि होइन फ्याक्ट। अब हामीले जान्दाखेरि फेरि
यो 86को धमिलो पहाड होइन, अब अहिलेको वर्तमान पहाड र यसलाई हेर्दा के लाग्छ तपाईँलाई?
एकदम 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 अब यो हेरेर चाहिँ अब हाम्रो पब्लिकले चाहिँ हाम्रो जो जनसाधारणहरूले चाहिँ यसलाई चाहिँ अब बुझ्नु पऱ्यो, यसलाई चाहिँ लेसन लिनु पऱ्यो। अब चाहिँ यो भुल गर्नु भएन होइन, अब चाहिँ यो भुल गर्नु भएन एकदमै। अब यसबाट धेरै ठुलो शिक्षा अब पाइन्छ नि। अब अरू त्यति नै भाइ, ल thank you Umesh भाइ।
Thank you. हुन्छ, धमिलो पहाड हेरिसकेर फर्किनु हुँदैछ। हामी साना एकदमै युवाहरूसित कुराकानी गर्छौँ। पहिले तपाईँसित कुराकानी गर्छु।
हजुर।
गोर्खाल्यान्ड सुन्नुभएको थियो नाम, कस्तो आन्दोलन थियो, के थियो त्यो तपाईँलाई थाहा थिएन?
हजुर, सुनेको थिएँ। त्यो चाहिँ थाहा थिएन।
पिक्चर हेरेर बुझ्नुभयो के कस्तो रहेछ
हजुर, बुझेँ कस्तो रहेछ, मन पनि पऱ्यो, बिचमा त रुएँ पनि।
है?
हजुर, मन पर्यो मलाई।
के लाग्यो त हेरेर?
डिरेक्टिभ मन पर्यो। अब त्यो हिस्ट्रीको बारेमा रहेछ, so I think it's good क्या अहिलेकोहरूलाई यो त्यो थाहा हुनु आफ्नो हिस्ट्रीको बारेमा हो। मलाई त मन पर्यो, मलाई अब नयाँ कुरा सिकेँ, मलाई त राम्रो लाग्यो।
त्यो एजिटेसन सक्सेस नहुनु पछिको कारण के बताइएको रहेछ त, त्यो के बुझ्यो तपाईँले?
त्यो अब हामीले चाहिँ त्यो साह्रै भाइलेन्ट गर्यो भनेर चाहिँ बुझेँ हो। अन्त हामीले अलिक त्यो गरेर गरेको भए चाहिँ like peacefully try गरेको भए चाहिँ हुन्थ्यो होला, तर हामीले साह्रै भाइलेन्टली गरेछ। अन्त फेरि लाइक हामीले फेरि त्यो रिटालिएट गर्ने खोजेछ भन्ने चाहिँ बुझेँ हो। अनि त्यो चाहिँ गर्नु हुँदैन रहेछ भने, like we should not repeat the past भने।
Thank you.
हजुर।
हजुर, हेर्नुभयो चलचित्र, कस्तो लाग्यो?
हजुर, हेरेँ। राम्रो लाग्यो, नेचुरल।
हजुर
हामी सानै थियो त्यति बेला है, सुन्दाखेरि त्यो आन्दोलन हुँदा राम्रै लाग्यो।
हजुर,
एक्टिङहरू पनि राम्रो लाग्यो सबैको।
त्यो गोर्खाल्यान्ड आन्दोलन जुन सुन्नुभएको थियो अनि चलचित्रमा जुन हिसाबले उतार्यो, कसरी देख्नुभयो?
अलिक सानै थियो। हजुर, नेचुरल लाग्यो। अब कतिवटा त हामीले देखेको पनि हो, हुन त सानै थिएँ म। हुन्छ, thank you. अलिकति त्यो प्रिन्ट।
अङ्कल तपाईँको नाम?
मेरो नाम गणेश शर्मा,
गणेश शर्मा। कहाँ बस्नुहुन्छ?
म
खरसाङ बस्नुहुन्छ।
खरसाङको चानबारीमा बस्छु।
कालेबुङमा आएर धमिलो पहाड हेर्नुभयो, 86को आन्दोलनमा झलझली आयो, तपाईँ स्वयं भोगिनु भएको हो?
हेरेँ हजुर, जलजली आयो, म पक्का हो।
पक्कै हो।
म 87को 86 87 सालको 14 तारिक जनवरीमा माघे सङ्क्रान्तिको दिन थियो, सिमसिम पानी परिरहेको थियो।
हजुर।
त्यस बेला घरभरि मेरो वरिपरि, घरको वरिपरि सिआरपी आएर घेराउ गर्यो।
यही महिना अहिले माघे सङ्क्रान्ति भनेपछि यही महिना, अब
यही महिना त यही हो, यही महिना हो, केही दिनको फरक, 14 जनवरी माघे सङ्क्रान्तिको दिन।
केही दिनको फरक मात्र रह्यो। अच्छा, त्यो कथा र यो कथामा के छ फरक?
यो कथा र त्यो कथामा झन्डै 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 मिलेको, तर त्यति बेला हाम्रो खरसाङमा चाहिँ यस्तो दोक्लापना चाहिँ थिएन,
अच्छा,
जो चाहिँ अर्कालाई गएर भनिदिने, समाचार सुनाउने त्यस्तो चाहिँ थिएन। अरू तपाईँ सोध्नुहोस्।
के लाग्छ तपाईँलाई अहिले जुन यो कथा फेरि त्यतिखेरको कथा अहिले फेरि बल्झिएर पहाडमा अहिले नयाँ बच्चा बच्चादेखिको मानिसहरूले नानीहरूले बुझिसकेका छन्, तपाईँहरूले त देख्नुभएको, अहिलेको युवाहरूले पनि हामीले हेऱ्यौँ त्यति बेला गल्ती गरेका रहेछन् हाम्रा मानिसहरूले भन्दैछन्, साँच्चै नै
गल्ती गरेको जस्तो त मलाई लाग्दैन। गल्ती गरेको जस्तो, गल्ती गरेको भएदेखि त यो त सुरु गरे जस्तो लाग्यो मलाई।
के भएको रहेछ खास चाहिँ?
त्यस बेला सुरु स्टार्ट गरिदिनु भयो, त्यही स्टार्टले गर्दाखेरि अहिलेसम्म भइरहेको छ।
त्यो धमिलो पहाडको तपाईँ एक पीडित पनि हो भन्ने मैले कता कता सुनेको थिएँ त्यो आन्दोलन।
हो, सिआरपी त्यो पक्का कुरा हो। भात खानु पाइँदैन थियो हो, थाल लिएर खाँदैछ दुगुर्दैछ गर्नुपर्छ जङ्गलतिर।
आधा कल्चो भात खाएर थाल बाटोमै छोडिराखेर है घरकोलाई थाल लैजाऊ है म भागेँ भन्नु भाग्नु पर्छ। पञ्चानन हाम्रो उसमा पञ्चानन थियो, पञ्चाननको टाइममा बहुत साह्रो थियो।
तपाईँले पनि बताउन नसकेको कथा, तपाईँले पनि नानीहरूलाई भन्न नसकिरहेको कथा, 86को कथा जुन अहिले धमिलो पहाडले जम्मै गोर्खा मानिसहरूलाई बताइरहेको छ, यो स्थितिमा तपाईँ के
यो बताउनु पर्ने एकदमै एकदमै आवश्यकता थियो, एकदम आवश्यकता भएको कुरो यो बताउनु पर्ने नै।
कहाँसम्म पुग्नु?
अहिलेका युवा पिँढीहरू जुन चाहिँ छन् उनीहरूले त देखेनन्, उनीहरूले भोगेन हो।
हजुर,
अहिले जुन चाहिँ यो धमिलो पहाडले नै उनीहरूले कुरा बुझ्दैछन् होइन। त्यस बेलाको युवा त, त्यस बेला जो आन्दोलनमा पर्नेहरू त एका दुई मात्रै होला नि, अहिले नयाँहरूले त भर्खर देख्दैछ।
कहाँसम्म पुग्नुपर्ने यो धमिलो पहाड? अब
अन्त नहुन्जेलसम्म, जबसम्म आफ्नो माग अन्त हुँदैन तबसम्म चाहिँ यसलाई जीवितै राख्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ।
बमबहादुर बाँचेर आउला फेरि रियलको अब समाजमा?
बहुत मुस्किल छ त्यस्तो, मतलब उयो भएको चाहिँ कोही पनि देख्दिनँ म अहिलेको त्यो बमबहादुर जस्तो देख्दिनँ मैले। त्यस्तो आन्दोलनकारी मान्छे अब जन्मेला भन्ने चाहिँ मलाई लाग्दैन।
अहिले पनि मुद्दा जयको तै छ, गोर्खाल्यान्ड जयको तै छ, अहिलेसम्म प्राप्ति भएको छैन। के लाग्छ तपाईँलाई, फत्ते हुन्छ गोर्खाल्यान्ड हुन्छ होला, छुट्टै राज्य पाउँछ होला गोर्खाले?
आस्ते आस्ते पाउँछ होला, एकैचोटि गोर्खाल्यान्ड चाहिँ हुँदैन होला, तर आस्ते आस्ते जुन चाहिँ अहिले छैटौँ अनुसूची भन्दैछ त्यस्तै छैटौँ अनुसूचीदेखिको लिएर स्टेप बाई स्टेप पाउनु पनि सक्छ कुनै दिन।